एक घण्टासम्म सडक वरिपरि रहेका फोहोर टिपेर 55,000, 30,000, 15,000 पुरस्कार पाइन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। हो दर्शकवृन्द, सफा सहर हाम्रो रहर, हाम्रो बुटवल राम्रो बुटवल भन्ने मूल नाराका साथ Cloth and Food Bank Nepal कपडा बैंक र बुटवल उपमहानगरपालिकाले यही माघ 19 गते शनिबारको दिन ट्रास रेस 2025 को नाममा एउटा यस्तो कार्यक्रम गर्दैछन् जहाँ तपाईँ हामी सबैजना त्यस कार्यक्रममा सहभागी हुन पाइनेछ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 कालिकानगर स्थित रिफ्रेस क्याफे र लाइमन लेमनको प्राङ्गणबाट सुरु हुने त्यस कार्यक्रममा आयोजकले दिएको क्षेत्रभित्र एक घण्टाको समय अवधिमा जसले धेरै फोहोर टिपेर जो छिटो आउँछ उसले पाउनेछ प्रथम पुरस्कार नगद रु 55,000, दोस्रो हुनेले 30,000 र तेस्रो हुनेले 15,000 नगद पुरस्कार पाउनेछन्। यति भन्दै गर्दा तपाईको मनमा यस कार्यक्रममा सहभागी हुनको लागि के गर्नुपर्छ, कहाँ सम्पर्क गर्ने, ट्रास रेस भनेको के हो, कस कसले यसमा भाग लिन सक्छन् अथवा स्थान कहाँदेखि कहाँसम्म भन्ने लागेको हुन सक्छ, ती सबै जानकारीका लागि अब यो सुन्नुहोस्।
यसमा अलिक चिटिङ हुने र यताउता मिसिने कुराहरू धेरै हुन्छ भन्ने कुरालाई नियम के छ भने त्यहाँदेखि
दुईजनाले फोहोर जति धेरै ल्याउनुहुन्छ, जो पहिला आउनुहुन्छ, जसले धेरै फोहोर ल्याउनुहुन्छ।
कसैले घरबाट निकालेर दिएको आइटमलाई हुँदैन, हामी देखिहाल्यौँ भने त्यसलाई डिस्क्वालिफाई हुनु पर्यो।
नमस्कार, ट्र्यास रेस बुटोल चाहिँ एउटा दौडिँदै फोहोर टिप्ने एउटा प्रतियोगिता हो। यो प्रतियोगिता 1 घन्टाको हुनेछ र बुटोलको रिफ्रेस क्याफे अगाडि कालिका नगरबाट सुरु हुने यो कार्यक्रम विभिन्न ठाउँमा गएर फोहोर सङ्कलन गरेर जो चाँडै आउनुहुन्छ, जसले धेरै फोहोर लिएर आउनुहुन्छ उहाँलाई नै हामीले चाहिँ प्रतियोगीको रूपमा प्रथम पुरस्कार रु 55,000, दोस्रो पुरस्कार रु 30,000 र तेस्रो पुरस्कार 15,000 का दरले पुरस्कृत गर्नेछौँ। साथमा गिफ्ट ह्याम्पर र प्रमाणपत्र पनि रहनेछ। यसमा बुटोल वासी मात्र नभएर बुटोलमा रहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू 16 वर्षभन्दा माथिको जो कोही आएर यसमा चाहिँ आवेदन फारम भरेर यसमा चाहिँ प्रतियोगीको रूपमा यहाँ चाहिँ आफू आउन सक्नुहुन्छ। र यो कार्यक्रम हाम्रो मात्र नभएर समग्र बुटोलवासी, बुटोल उपमहानगरपालिका, तपाईँ हामी सबैको कार्यक्रम भएको हुनाले यसलाई चाहिँ यो कार्यक्रममा सरिक भइदिनको लागि यहाँहरू सम्पूर्ण आदरणीय मनहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। यो चाहिँ अहिले आवेदन हामीले विभिन्न ठाउँमा राखेका छौँ। The crown in hotel यहाँ जानकी नगर र refresh cafe Kalika Nagar, Lime and Lemon cafe Kalika Nagar, hotel Denovo Kalika Nagar, सँगै गाउँले चुलो मिलन चोक लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले आवेदन फारमहरू राखेका छौँ। त्यहाँ गएर पनि भर्न सकिने, अनलाइनबाट पनि भर्न सकिने र कार्यक्रमको दिन अलिकति 10 मिनट अगाडि आएर पनि भर्न सकिने हुँदा त्यसरी सहज हुनेछ। यो चाहिँ सरसफाइ र युवा जागरणको लागि एउटा सामाजिक अभियान हो। आगामी पुस्ताले हामीबाट केही नयाँ सिकोस्, वातावरण सरसफाइ र एउटा युवा बिचको सामीप्यता, सधैँ साङ्गीतिक कार्यक्रम गरेर, सधैँ इन्टरटेनमेन्ट गरेर, सधैँ रमाएर भन्दा पनि समाजका लागि केही नयाँ गरौँ र फोहोर मैला सङ्कलन गर्दै, वातावरण सरसफाइ गर्दै केही नयाँ गरेर यो समाजलाई केही उदाहरणीय कार्यक्रम होस् भन्ने र हामीबाट पनि केही युवाहरूले यही सिकोस् भन्ने चाहना हो। अहिले नेपाल अधिराज्य अन्यत्र ठाउँमा भइरहेको कार्यक्रम अनुसार बढीमा 15 केजी प्लास्टिक ल्याउने प्रथम हुनुभएको पनि छ। उदाहरणको रूपमा हेर्दै गर्दा मलाई लाग्छ हाम्रो बुटोलमा 1 क्विन्टलभन्दा बढी फोहोर सबैजनाले सङ्कलन गरिन्छ कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले विशेष गरेर प्लास्टिक र यो रबर जन्ने सामग्री मात्र उठाउने भएको कारणले गर्दाखेरि अलि हलुका हुने तर धेरै हुने भएको हुनाले, जस्तै अब यो भोलाहरू खाएर बाटोमा फालिएको हुन्छ, अन्य प्लास्टिकका कपहरू बाटोमा फालिएको हुन्छ, यी चिजहरू मात्रै उठाउने भनेर हामीले फलाम बाहेक यी चिज उठाउने र नकुहिने जे वस्तु उठाउने भन्ने उ गरेका छौँ। अहिलेसम्म 850ले आवेदन फारम भर्नु भएको छ। विभिन्न कलेजहरू, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आउने क्रम जारी छ। त्यो समयसम्म 1500देखि 2000 हुनुहुन्छ भन्ने हामीलाई आशा छ। यो 1 घन्टाको दौड हो। यो 1 घन्टाको दौडमा 1 घन्टाभित्रमा प्रतियोगी हाम्रो कार्यक्रमको स्थलमा गएर प्रवेश गरिसक्नुपर्ने र आफ्नो नाम टिपाइसक्नु हुनुपर्नेछ। यसमा हामीले केही प्रावधान बनाएका छौँ, केही शर्तहरू बनाएका छौँ। यो शर्त अनुसार अगाडि बढ्नेछौँ। यसको लागि हामीले चाहिँ सामाजिक सुरक्षाको लागि ग्लोभ्सहरूको व्यवस्था गरेका छौँ र हाम्रो प्रावधान चाहिँ कोही कमी राख्ने छैनौँ। यहाँहरूको पनि उल्लेखनीय उपस्थित होस् भन्ने आशा छ। यसलाई चाहिँ यो खेल कसरी पनि निष्पक्ष हुन्छ भने हामीले चाहिँ हाम्रो पोइन्टहरूमा हामी कहाँ कहाँ कुन कुन ठाउँमा जान्छौँ ती पोइन्टहरूमा, म्यापिङ पोइन्टहरूमा हामीले चाहिँ हाम्रा जजहरू राखेका हुन्छौँ, हाम्रा भोलिन्टियरिङहरू राखेका हुन्छौँ। त्यहाँ गएर कुनै पनि प्रतियोगी जसले चाहिँ प्रतियोगी रूपमा आवेदन फारम भर्नु भएको छ उहाँले ती पोइन्टहरूमा पुगेर हाम्रो चाहिँ एउटा चाहिँ प्रावधान छ, त्यो प्रावधानमा उहाँले हाम्रो शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। अथवा ती पोइन्टहरूमा गएको नगएको हाम्रो ड्रोनबाट पनि हेरिने र विभिन्न पोइन्टहरूमा हामीले सेक्युरिटी पनि राखिने हुँदाखेरि र बाइकबाट पनि सर्वेक्षण गरिने हुँदाखेरि यो प्रोग्राम एकदम निष्पक्ष, कसैले कतैबाट पहिले नै उठाएर राखेका कुराहरू, फोहोरका कुराहरू यसमा प्रयोग हुने छैनन्। यो चाहिँ ड्रोनबाट पनि हेरिने हुँदा प्रत्यक्ष रूपमा चाहिँ जजहरू पनि राखिने हुँदा यो एकदम निष्पक्ष छ।
नियम के छ भने यसमा अलिक चिटिङ हुने र यताउता मिसिने कुराहरू धेरै हुन्छ भन्ने कुरालाई नियम के छ भने त्यहाँदेखि पियरमा हुनु पर्यो। हामी चाहिँ नम्बरिङ, टोकन र उहाँहरूलाई चाहिँ कुनै पनि साइन मार्क जति पनि हाम्रो चोक चोकमा बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ गएर टोकन लिनु नै पर्ने हुन्छ। जस्तै हामी तिनकुने, इटाभट्टी, सब्जी मण्डी, ट्राफिक चोक, हुड्की चोक, तालिम केन्द्र, चौडा, कालिका चोक, बुटोल मण्डी यतिमा हामी भोलिन्टियर राखिदिन्छौँ। त्यहाँ कुनै पनि उहाँहरूलाई टोकन दिनु, त्यहाँदेखि टोकन लिनै पर्नेछ। त्यसले गर्दा बाइपास हुने चाहिँ कम चान्स हुन्छ। अर्को कुरा हामी यति भोलिन्टियर राख्छौँ जहाँ ड्रोन र क्यामेराले र हामी पत्रकार साथीहरूलाई पनि भोलिन्टियर राखेर एट अ टाइम क्यामेरा अनि त्यसपछि गाडी, एम्बुलेन्स गाडी पनि पछाडि लिएर हिँडेर उहाँहरूलाई चाहिँ वाच गरिरहेका हुन्छौँ। त्यसैले हिँड्नुभन्दा पहिले यो टर्म्स एन्ड कन्डिसनभन्दा जस्तै फोहोर उठाउनु पर्नेमा नगल्ने चिजहरू जस्तै प्लास्टिक बोतल त्यो आइटम हुनु पर्यो। कसैले घरबाट निकालेर दिएको आइटमलाई हुँदैन, हामी देखिहाल्यौँ भने त्यसलाई डिस्क्वालिफाई हुनु पर्यो। एउटा गार्बेज ब्याग लिएर दुईजनादेखि तिनजना चारजना पनि हुन पाउनुहुन्छ, उहाँहरूले सहकार्य गर्ने कुरा। सिङ्गल दौड्छु भने पनि पाइन्छ, तर सिङ्गललाई अलिकति गाह्रो हुन्छ, फोहोर पनि उठाऊ बोका पनि दौड्दा गाह्रो हुन्छ भनेर हामी पियरमा काम गराइरहेको छौँ। दुईजना भयो भने एकजनाले थाप्ने, एकजनाले उठाउने गर्छ। होइन म दुईजना तिनजना हुन्छु र म गर्छु भन्यो भने उहाँहरूले प्राइज पछिबाट विनरमा चाहिँ एकजनाकै नाम आउँछ, उहाँहरू मिल्ने कुरा, तर त्यसरी गर्न पाउनुहुन्छ।
क्लोथ एन्ड फुड ब्याङ्क नेपालको एउटा सबैभन्दा महत्त्वपूर्ण उद्देश्य के पनि छ भने वातावरण सरसफाइ जुन ग्लोबल वार्मिङ छ वर्ल्ड वाइड, यसलाई हामीले हाम्रो पार्टबाट न्यूनीकरण गर्नको निम्ति सरसफाइ महत्त्वपूर्ण विषयवस्तु हो। त्यो कारणले गर्दा पनि हामी यसमा काम गर्नुपर्छ भनेर एउटा यसको उद्देश्य पनि रहेको कारणले आज बुटवल उपमहानगरपालिकामा यसलाई यो उद्देश्यलाई सहजताका साथ स्वीकार गरेर सहयोग पनि गरेको छ। र क्लोथ एन्ड फुड ब्याङ्क नेपाल तपाईँहरूलाई थाहा छ, बुटवलबाट स्थापित भएपछि आज देशभरि चलिरहेछ। त्यो बुटवलले हामीलाई त्यति बेला स्पेस दिनुभयो, उहाँको लागि हामी सधैँ नै कृतज्ञ पनि छौँ।
हरेक तहबाट उपस्थिति हुन्छ र 1000 भन्दा धेरै पार्टिसिपेटहरू आउने सम्भावना छ अहिलेसम्म। ल धेरै फर्म भरिसकेको पनि छ र त्यहाँ आइसकेपछि त्यहाँदेखि सबैलाई गार्बेज ब्याग, मास्क र ह्यान्ड ग्लोभ हामी दिन्छौँ। पियरमा यो कार्यक्रम हुन्छ, दुईजनाको जोडीमा कार्यक्रम हुन्छ र त्यहाँबाट मुभ गराइसकेपछि लगभग 6 किलोमिटर दौडनु पर्नेछ, जसमा समय 1 घन्टामा हुनेछ। त्यहाँदेखि हामी मुभ गराइसकेपछि जस्तै कुहिने चिजहरू, पकाएको चिजहरू ल्याउन पाइने छैन, प्लास्टिक बोतल र यो नकुहिने चिजहरू मात्रै लिएर आउने, जसले यहाँ हाम्रो वातावरणमा धेरै असर पार्छ त्यो चिजलाई मात्रै हामी उठाउनलाई त्यसलाई चाहिँ मान्यता दिनेछौँ। र जति त्यति बेला पनि हामी त्यहाँको पार्टिसिपेटहरूलाई अगाडि बढाउँदाखेरि त्यही हिसाबले उहाँहरूलाई कन्भिन्स पनि ब्रिफ पनि गर्नेछौँ।